सबभन्दा पहिले सङ्किर्णता, कुनै पनि जनमुखी आन्दोलनले त्यो आन्दोलनलाई चाहिने बहुआयामिक सहायता र बहुआयामिक गतिविधिको बोध हुनुपर्छ। त्यो नगरपालिका गाउँपालिकामा स्कुलको जुन अधिकार भएको छ, अब तत्काल केही पनि नहोला। तत्काल त वडा अध्यक्षहरूले, नगरपालिकाका मेयरले, गाउँपालिकाका मेयरले आफ्नो त्यहाँ मामा, काका, भतिजा, साला, साली, भान्जा, भान्जी भर्ती गर्दैछन् भन्दाखेरि साँचो अर्थमा हामीले दलित मुक्ति खोज्ने हो भने, दलित मुक्ति मात्र होइन महिला मुक्ति साँचो अर्थमा खोज्ने हो भने हामीले न्याय व्यवस्थाको तर्जुमाका बारेमा आज पहिलो कदम चाल्नुपर्छ।
हिजो आज प्रदीप गिरीको विचारहरू सुन्न मानिसहरू लालायित हुन्छन्। यस्तै मार्टिन चौतारीमा आयोजित दलितहरूको समस्यामा केन्द्रित हिन्दू धर्मको कारणले नै दलितहरूको समस्या झन्झन विकराल हुँदै गएको हो कि अथवा अन्य केही कारणहरू हुन् अथवा यो वर्गीय विभाजनले गर्दा दलितहरू समस्यामा परेका हुन्, यस विषयमा प्रदीप गिरी के भन्दछन् त उहाँकै आवाजमा सुन्नुहोस्।
एउटा वर्ड छ राजनीति शास्त्रमा, एकजनाले चलाए, हेजिमनी भन्ने शब्द, हेजिमनी। त्यसलाई मैले चाहिँ नेपालीमा भन्दाखेरि वर्चस्व भन्ने गरेको छु। अघि सांस्कृतिक समस्या हो, मधेसको समस्या अथवा दलितको समस्या अथवा मुस्लिमको समस्या अथवा आर्थिक हो भन्ने कुरा आयो कि संस्कृतिको यहाँ एकदम ज्यादा स्थान दिएको छ। कति ज्यादा बाँकी समाज देशका नागरिकका रूपमा, सायद राष्ट्रको देशको नागरिकता मात्रैको रूपमा होइन, एउटा मनुष्य भन्ने पहिचान हुन्छ नि त। सबभन्दा ठुलो पहिचान नै सायद मनुष्य भन्ने पहिचान हो। जस्तै म एउटा नेपाली पनि हुँ, जात नभएको सन्यासी पनि हुँ। अघि आबुजीले याद दिलाउनु भयो, तपाईँको जात र भात मैले मलाई दलितमा राखिदिनुहोस् न भने मान्नु भएन। बिहारमा चाहिँ नीतिश कुमारले सन्यासीलाई दलितमा राखिदिएको छ है, मलाई भन्ने उत्तर प्रदेशमा पनि राखेको छ, दलितमा राखिदिनुहोस् न बिहारका दलित अनुसूचित नै त्यही भए पुग्छ एउटा। त्यसो भए भन्न मैले के खोजेको भने अनुसूचित भन्नुभयो, त्यो के भन्न खोजेको भने मैले तपाईँहरूलाई कि सबभन्दा पहिले सङ्किर्णता, कुनै पनि जनमुखी आन्दोलनले त्यो आन्दोलनलाई चाहिने बहुआयामिक सहायता र बहुआयामिक गतिविधिको बोध हुनुपर्छ। र संस्कृति, अर्थनीति, समाज, राजनीति अलग अलग कुरा होइन। अझ यो जातको सवालमा त म अलिकति मतभेद राख्छु, कदाचित संस्कृति नै पहिले आउँछ। यद्यपि फेरि म संस्कृतिलाई अर्थनीतिसँग अलग राखेर चाहन्छु। मलाई लाग्छ समाजवादको परिभाषा नै मुख्य कुरो के हो भने जसलाई पोलिटिकल इकोनोमी भनिन्छ, उसले के मान्दछ भने पोलिटिक्स र इकोनोमिक्स अलग अलग कुरा होइन। म यसलाई जोड्न चाहन्छु पोस्ट ग्राम्सीको केसमा कल्चर पनि अलग कुरो होइन। त्यसैले मलाई लाग्छ हामीले एकसाथ अनेकौँ मोर्चामा, जुन मोर्चामा एकतिर महिला पुरुषको समानताको कुरा गरिन्छ, नरनारी संवाद, जुन रूपमा मोर्चामा प्रत्येक प्रकारको हिंसाको खिलाफमा कुरा गरिन्छ, प्रत्येक हिंसा घरेलु हिंसा होस् या संरचनात्मक हिंसा होस् या साम्राज्यवादी हिंसा होस्, त्यो कुरा गरिन्छ। जसमा अन्य कुनै पनि आन्दोलनभन्दा जनआन्दोलनको भूमिका महत्त्वपूर्ण हुन्छ आगामी दिनमा, त्यसलाई पनि ध्यान दिनुपर्छ। सँगसँगै जुन देश र देशका बिचमा असमानता भइरहेको छ त्यसलाई पनि ध्यान दिनुपर्छ। देश हुन्छ कति कति देश हुन्छ, व्यक्ति र व्यक्तिका बिचमा जुन अहिले मुस्लिम विश्वका 13% मान्छेले अहिले 80% सम्पदा ओगटेका छन् भनिन्छ, जम्मै मोर्चामा हामीले सँगसँगै गर्नुपर्छ। आफैमा जात प्रथाको द्वीप जस्तो, आइसोलेटेड द्वीप जस्तो एकाएक हल हुन्छ भन्ने कुरा होइन। यसको कुरा मलाई लाग्छ आधारभूत रूपमा उहाँ पनि मसँग सहमत हुनुहुन्छ। अब शिक्षाको विभेदलाई कसरी हटाउने भन्ने जुन अर्को प्रश्न आयो, शिक्षाको विभेदको बारेमा के कुरा छ भनेर यहाँ मैले के देखाएको छु भने धेरै स्वयंसेवी संस्थाहरू अचेल सरकारी स्कुलको दुर्दशा देखेर आफै भोलिन्टरी भएर पनि सरकारी स्कुलमा पढाउन गइरहेका छन्। एक र अर्को कुरा अहिले जुन नगरपालिका गाउँपालिकामा स्कुलको जुन अधिकार भएको छ, अब तत्काल केही पनि नहोला। तत्काल त अहिले वडा अध्यक्षहरूले, नगरपालिकाका मेयरले, गाउँपालिकाका मेयरले आफ्नो त्यहाँ मामा, काका, भतिजा, साला, साली, भान्जा, भान्जी भर्ती गर्दैछन्। र समग्रमा गाउँमा अधिकार जानुलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। शिक्षाको व्यवस्था र प्रशासनका बारेमा नागरिक समाजले धेरै भूमिका हुन्छ भन्ने मलाई लाग्छ, जो नागरिक समाज यहाँ छ। र सरकारले कानुन बनाउने कुरो कानुन बनाइदिए हुन्थ्यो। कानुन बनाउनु एकदम सजिलो कानुन थियो, विभिन्न देशमा छ। ती बलिया बाङ्गाका छोराछोरी त्यहाँ पढ्नलाई बाध्य गराउँछ प्राइमेरी स्कुल, प्राइमेरी। अब यो जुन भूमि सुधारबाट दलितलाई अधिकार दिने भन्ने कुरा हो, अहिले मेरो मित्रले भन्नुभयो म अवश्य संसदमा छु र लामो समय पनि संसदमा छु र संसदका रूपमा मेरो आफ्नो अनुभव के छ भने यी संसदले यस्ता कामहरू धेरै गर्छ भन्ने मलाई विश्वास एकदमै कम छ। यो संसदको अनुभवको रूपमा हो। तर संसदमा बोल्न पाइन्छ, चिच्याउन पाइन्छ, अचेल त संसदमा बोलेको कुरो युट्युबमा देखाउन नै पाइन्छ, होइन, हेर्न नै पाइन्छ। मलाई लाग्छ यसको लागि हामीले संसदमा आवाज उठाउँदै जाने हो सक्नेले धेरै आवाज उठाएर आउट जस्तै फेरि आउन दिन्न उनीहरूलाई बाहिर चौथोपल्ट होइन भने बाहिर आन्दोलन र जनप्रदर्शन नै त्यतिकै त्यति बेला हुनुपर्ने हो। त्यसैले महर्जनजीको नेतृत्वमा, मान्यजीको नेतृत्वमा, आहुजीको नेतृत्वमा यहाँ भएका सबभन्दा ठुलो विरोधी गान्धी हुन् भन्ने मेरो धारणा छ भन्नु के छ भने यो गान्धी जस्ता मान्छेका बारेमा गान्धी पनि भन्दिनँ, अलिकति चर्चित हुन्छन् कतिपय कारणले संसारमा, उनीहरूको बिचमा एकदम उनीहरूको बारेमा अत्यधिक उग्र विचारहरू आउँछ। एकातिर गान्धी चाहिँ दलितहरूको मसिहा नै थिए भन्ने पाइन्थ्यो, जङ्गलीमा रामलाई सोधेको उनले गान्धीलाई दलितको मसिहा मान्थे। गान्धी नै हो त तुम कहाँ से मन्त्री होते भनेर धारणा छ। अर्कोतिर गान्धीले दलितलाई ठुलो अपराध गरे भन्ने। र त्यो जुन गान्धीको जीवनमा गान्धी र अम्बेडकरको विवादको सिलसिलामा पुना प्याक्ट भन्ने घटना हुन्छ। पुना अम्बेडकरले त्यहाँ माग गरेका थिए दलितको अलग निर्वाचन मण्डली होस्, होइन। गान्धीले त्यसका विरुद्ध अनसन गर्नुभयो र निर्वाचन मण्डलीका बदलामा आरक्षणले दलितको राम्रो गरेन भनेर आहुतिजीले पनि भन्नुभयो, मैले पनि खुलेआम भने आरक्षणले त दलित नेतालाई झन् पङ्गु बनाइदियो, झन् चाकरीबाज बनाइदियो। त्यसैले त्यसलाई अगर पक्रेर भन्ने हो भने गान्धीप्रति तपाईँको क्रोध, आक्रोश उचित हो, वाजिब छ, त्यसलाई मलाई के भन्नु पर्दैन। तर यहाँसम्म वर्ण व्यवस्थावाला कुरा हो। गान्धीजीले आखिरी पटक 1930-31तिर वर्ण व्यवस्थाका बारेमा विरोधमा लेख्नु भएको। सुरुमा उहाँले तपाईँले भनेको ठिक हो, हिन्दू वर्ण व्यवस्थामा ठिक छ भनेर भन्नुभयो, 36 सही, अरू एक दुई वर्ष बढाइदिनु।
होइन, तपाईँले भने हो।
तर आखिरमा उनले के गरेका थिए भने 36 वर्ण व्यवस्थाका विरुद्धमा उनको अन्तिम वर्षहरू आन्दोलन हुन थालेपछि त्यो पनि आफ्नो ठुलो कुरा हो। ठुलो कुरो के भने गान्धी किन मारेको, गान्धी के कारण हिन्दूले उनलाई भन्ठान्थे यो मुसलमानको समर्थनमा छ भनेर। मुसलमानले उनलाई भन्ठान्थे चाहे चाहे जस्तुकै होस् आखिर हिन्दू त हो। नुहाखोरी मुस्लिमको बस्तीमा जाँदा उसलाई मुसलमानहरूले काँडा ओछ्याइदिने, चप्पलले हान्ने, जुत्ताले हान्ने मान्थे। यस किसिमबाट दुवैतिरको पक्षमा बोल्ने मान्छेलाई अप्ठ्यारो पर्छ। गान्धीले त्यो काम बेला बेलामा गर्नुहुन्थ्यो, त्यहाँभन्दा बढ्ता गान्धीको बारेमा छैन। एउटा हिन्दूले गान्धीलाई त मुसलमानको पक्षधर भइस भनेर बोलिरहेको थियो, नबिर्सिनु। एउटा कुरा अहिले आहुतिजीले भन्नुभएको छ बडा थोरै शब्दमा, र ती थोरै शब्द सबभन्दा महत्त्वपूर्ण उहाँको शब्द छ सम्पूर्ण विमर्शमा। यस सम्पूर्ण विमर्शमा म तपाईँहरू सबैलाई ध्यानले एउटा कुरा सुन्न भन्छु, आहुतिजीले भनेको कुरा। यस व्यवस्थाभित्रबाट यस व्यवस्थाले नै उत्पीडनमा पुर्याएका दलित, महिला, जनजाति, मधेसीको कल्याण हुँदैन। यो व्यवस्था नै उत्पीडनको हेतु हो भने त्यो व्यवस्थाबाट कसरी कल्याण हुन्छ भन्दाखेरि साँचो अर्थमा हामीले दलित मुक्ति खोज्ने हो भने, दलित मुक्ति मात्र होइन महिला मुक्ति साँचो अर्थमा खोज्ने हो भने हामीले न्याय व्यवस्थाको तर्जुमाका बारेमा आज पहिलो कदम चाल्नुपर्छ। आज नै हजारौँ कोषको यात्रा पनि एक कदमबाट हुन्छ यो कुरा। तर त्यो न्याय व्यवस्था भने के हो? तपाईँलाई थाहा होला, नेपालमा भर्खरै यो 62-63को आन्दोलन हुँदाखेरि अब नयाँ नेपाल बनाउने, अब नयाँ नेपाल बनाउने भनेर सबैजना नयाँ नेपाल बनाउने होइन। तर के देखिन्छ भने अलिकति बन्यो पनि थोरै परिवर्तन विगत 12-15 वर्षमा आएको छैन। 12-15 वर्षमा केही पनि भएको छैन भने मान्दिनँ, तर पर्याप्त छैन। अहिले पनि धेरै कुरो गर्न बाँकी छ। अब जो गर्नुपर्ने कुरा हो त्यसको हामीसँग स्पष्ट खाका छ छैन। र अहिले आहुतिजीले भन्नुभयो यसको स्पष्ट खाकाको बारेमा भोलिको नेपाल कस्तो हुने, जुन नेपालमा दलितको मुक्ति र महिलाको मुक्तिको त्यहाँ बुझी हुन्छ, ग्यारेन्टी हुन्छ, त्यसको बारेमा छलफल गरौँ भनेर आमन्त्रण गर्नु। मलाई पनि लाग्छ यसको छलफल गर्नुपर्छ, मार्टिन चौतारीले नै गर्नुपर्छ, राजेन्द्र महर्जनले संयोजक बनाएर गर्नुपर्छ। तर मैले अघि के भन्न खोजेको थिएँ भने यसमा छलफलका दरम्यान हामीसँग कतिपय भ्यालु लेडेन वर्ड, बद्धमूल धारणाहरू आउँछन् क्या। सामन्तवाद भनेको यो, पुँजीवाद भनेको यो, द्वन्द्वात्मकवाद भनेको यो, गान्धीवाद भनेको यो। मलाई लाग्छ यस्ता अवधारणाहरू भन्दा पनि बढ्ता हामीले दैनिक जीवनमा अनुभव गरिरहेको उत्पीडनका अनुभूतिका आधारमा त्यो बहसलाई चलाउँदा ज्यादा सारगर्भित हुन्छ। अब यो मिटिङै सिद्धिएला भन्ने आशा साथ म दर्शकहरूलाई धन्यवाद।